पापी स्वार्थी मान्छेहरू एक्लै एक्लै गएका पूर्ण दाजुको कन्सर्ट हेर्न मलाई एकचोटि पनि नभनेका। सिजलिङ र डाक्टरको बिहे गरिदिन पर्यो। कसम भनेको बिहा गर्ने पैसा भएको भए म फेरि मेरो बुढासँग अझै एकचोटि बिहा गरेर यस्तो खतरा फोटोसुट गर्थेँ। मेरो बिहेको मैले फिल्म बनाउँथेँ एउटा, सम्पूर्णलाई देखाउँथेँ मैले। आफ्नै गर्ने पैसा छैन, अब यो डाक्टर र सिजलिङको के बिहा गरिदिनु मैले। तर यदि तपाईँहरूले पैसा डोनेसन गर्नुहुन्छ भने मैले गरिदिन्छु फेरि, त्यो चान्चुनेले हुन्न।
अब
कम्तीमा पनि 20 लाख। को हो मान्छे, कसको बिहे हुँदैछ? डाक्टर सिजलिङ, त्यही अनुसारको बिहा त गराउन पर्यो नि त। दुनियाँले इतिहासले याद राख्न पर्यो त्यो बिहे। त्यही हो तपाईँको मार्केट, यहाँ हो तपाईँको मार्केट।
मार्केट चाहिँ कस्तो मार्केट हो फेरि?
भर्खरै मार्केट घुमेर आउँछु भनेको होइन।
आमै लाजै लाग्यो हेरे भित्र। अनि के हो म्युजिक भिडियो स्युजिक भिडियो? आमामा बेबो त हो। खोइ चस्मा लगाऊ, चस्मा। आम्बो, तर बेबोलाई मागसम्म चस्मा लगाउँदा चाहिँ सुहाउने रहेछ है। ओ
अब यो समुद्र पारी जाऊ कि पारी जाऊ, ओ तिम्रो त्यो पारा देखेर लौ न फुरफुरी लाग्यो नि हौ।
एमा कपिराइट आउँछ होला यस्तो गीत नगाऊ होला, छोडिदेऊ।
अब स्वरै यति राम्रो छ कि भन्न सकिँदैन।
ओ लभली वर्ड्स, लभ
मैले गिटार बजाउँदाखेरि त कपिराइट खाने मान्छे व्यक्ति मै हो।
गिटार गीत तिमीले त लाबड बजायो भने पनि कपिराइट हान्छ जस्तो लाग्छ कि मलाई। गिटार त परको कुरा हो।
पापी स्वार्थी मान्छेहरू एक्लै एक्लै गएका पूर्ण दाजुको कन्सर्ट हेर्न मलाई एकचोटि पनि नभनेका, तिमीहरू सबै स्वार्थी हौ।
गरिब मान्छेलाई केही थाहा छैन। तिमी धेरै उयो नगर, तिमी खुब म्युजिक भिडियो स्युजिक भिडियो खेल्दै हिँड्दै थियौ अनि
र डाक्टर दाजुको गाडीमा मैले कति चाहिँ ठाउँ खान्थेँ र यत्रो चाक छ सानो, कति चाहिँ ठाउँ खान्थेँ मैले।
हो। म फोन गर्छु त्यो डाक्टर,
एउटा सिटमा म जस्ता 3 जना अट्छन्, तर पनि मलाई हालेर नलगेका, मलाई खबर पनि नगरेका, हामी जाँदैछौँ है जाने बेबो पनि नभनेका। ठिकै छ,
म फोन गर्छु डाक्टर। मैले
एक दिन म मेरो बुढालाई पनि त्यस्तै गायकार बनाउँछु। मेरो बुढाको पनि कन्सर्ट लाग्छ, मेरो बुढाको कन्सर्टमा म एक्लै जान्छु, मेरो बाइकमा कसैलाई लादिनँ। मेरो म्युजिक भिडियोको नाम हो बसमा सरारा।
बेबोले यहाँ मलाई गाली गरेर अस्ति किन लगिरह्यो भनेर मलाई गाली गर्छु।
आउँछु म पनि अहिले ल।
ल छिटो आइज यहाँ, तेरो यहाँ इन्भेस्टिगेसन हुन बाँकी छ, ल आइज। यस्तो
अब फेरि डाक्टर आयो भने भाषा मिलाएर अनुहारको एक्सप्रेसन सहित तयार छु, हान मलाई, म सहन तयार छु, यो सितेकी धरतीकी छोरीलाई हान बरु म सहन तयार छु।
म त ओइ दार्जिलिङ उहाँ पुगिसक्यो, सिक्किम,
ए हो र,
सिक्किम कि सिलगढी हो? म फोन गर्छु, अघि फोन गर्छु भने बिर्सिहालेछु फेरि।
मलाई त कसैले ठिकै छ, मलाई कसैले पनि केही महत्त्व होइन, मलाई कसैले पनि इम्पोर्टेन्ट ठानेनन्, ठिकै छ।
ओ इम्पोर्टेन्ट ठानेन कुरो नगर। मैले त यहाँ स्टिभ दाईको स्टोरी हेरेर थाहा भएको अहिले भर्खर यहाँ लाइभमा।
भोइस मेसेज पठाइहाल्नु पर्यो।
यहाँ हो, यहाँ यहाँ यहाँ
कन्सर्टमै हो, उता पनि गएको
कन्सर्ट त। ओ अनि यो त बेबोले त अनि पुरै भित्तामै पुरै त पोइन्ट त केटा हो। हामीलाई अलि लाज सरम त हुनुपर्ने जस्तो लाग्छ।
कि भित्र टोइलेटतिर पढाइदिनु त अनि।
यो त लगभग लगभग यो घरको अरू भाग अनि यो टोइलेटको भाग भन्ने त्यस्तै त्यस्तै नै भयो क्या।
अझै ट्याप ट्याप गरौँ साथीहरू, ट्याप ट्याप, फेरि ट्याप ट्यापको पावर हो नि दाजु, फेरि ट्याप ट्याप।
अब हाम्रो चाहिँ ट्यापले भ्याउनु साथीहरू गिफ्टै हान्नु होला। डाक्टर खोइ, डाक्टर अहिले भर्खर बिचरा भर्खर अघि भर्खर प्लेन काठमाडौँ पुग्यो होला। मलाई हिँडिन् भन्दै थियो, म अहिले अलिकति त्यस्तो समस्यामा परेर मैले कहीँ पनि हिँड्न पाइरहेको छुइनँ।
गौले दाईलाई नै सपोर्ट गरौँ भन्छ, योभन्दा गौले दाईको सपोर्टमा को छ? म छु, बेबो, योभन्दा अरू के चाहियो? डाक्टर साहब सिजलिङ
यता गाला लिएर आऊ, गाला। छुर्पी खान्छौ? छुर्पी
कुरियर गरेर पठाइदिन्छु न दाजु।
म भोलि लिएर आउँछु कि बरु बिहानै। त्यो अरूभन्दा पनि अस्तिको भ्लगमा चाहिँ, अस्तिको भ्लग चाहिँ दामी भएको थियो क्या, के अरे। अब साथीहरू भ्लग एन्ड गर्न चाहन्छु, मलाई पर्मिसन लिँदैन।
फेरि त मलाई यो विषयमा चाहिँ के कुरा गर्न मन लाग्यो भने त्यहाँनिर चाहिँ अब त्यो फ्ल्यास लाइट बालेकोले गर्दाखेरि चाहिँ त्यो हामीले मेकअप गरिसकेपछि सेट गर्नको लागि पाउडरले टक्क यसरी कट गरेको हुन्छ होइन। एक त पाउडरै त्यो चाहिँ लाइट हो है, पाउडर भनेको त्यो पनि लाइट।
बेबो
बेबोको गालामा त के भएको अरे, राम्ररी ब्लेन्ड नभएको। अरे यार,
त्यस्तो हुँदैन क्या, ब्लेन्ड भएकै हो। तर
एकदमै हाई प्रोफेसनल मान्छेले मेकअप गरेको हो, त्यो फ्ल्यास लाइटले गर्दा टल्केको।
मैले
म त एकछिन त के सोचेँ थाहा छ दाइ, त्यो कमेन्ट देख्ने बित्तिकै त मलाई त ऊ भएको कि बा मैले हेलमेट पो लगाएर यस्तो भएको हो कि भनेर सोचेँ कि
के सोचेको होइन होइन, त्यो ला यस्तो हो क्या।
नरहेछ
म देखाउँछु बखा तिमीलाई, यो मेकअप बिग्रेको चाहिँ यसलाई भन्छ क्या। यो चाहिँ हो क्या मेकअप बिग्रेको यो, यसलाई।
भन्दै त यसमा नि कमेन्ट देखेको थियो होला हौ मैले, गौली के साह्रो गोरो भन्दै थियो।
सुन कस्तो भन्दाखेरि अब डक्टरले लगाइदियो होइन, म त अब राम्रै देखिरह होला भनेर लगाइरहेको थियो, ऐनामा पनि ठिकै थियो। अनि लगाएर त यता गएर भरे दिदीले त्यो माथि के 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 थपिदियो, अब राम्रै भयो होला भनेर अनि गरेँ। अनि भरे सिजलिङले भ्लग बनाएर हेऱ्यो, अनि हेरिसके पछाडि त्यो पुसेको अझै यहाँ होला, अझै त्यो वाइफले पुसेको घरमा आइगयो, मुख छोपेर त्यहाँ अब सोल्टी होटल छिरी होइन, सबैले हेरिरहेको छैन अनुहारमा, कस्तो भएर चाहिँ गएर
यस्तो हुन्छ क्या दाइ, त्यो आफ्नो यो जति पनि मेकअपको लाउने सामान छ नि, एभ्री क्रिम, त्यो चाहिँ आफ्नो स्किनसँग सुट हुनेवाला क्रिम हुँदो रहेछ हेर्नु होइन। अनि अब तपाईँले डाक्टरले लाउने लाउनु भयो होला,
होइन हौ, त्यो ब्युटी पार्लरमा क्या सिजलिङले उता मेकअप गर्दै अब चाहिँ सन्यास गर्ने दिन आयो मेरो अरे, केही छैन मेरो बाबु। अब यस्तो हो क्या, सिजलिङलाई उता दिदीले मेकअप गरिदिँदै थियो होइन, अनि त्यहीँको अब के के लगायो लगायो त्यसलाई थाहै छैन कहाँ के लगाउने लगाउने।
हो त्यस्तो हुन्छ। यस्तो हुन्छ, अब फाउन्डेसन एउटा कलरको हुन्छ, तर पार्लरको मान्छेलाई चाहिँ आइडिया हुन्छ कि दुई तिनवटा उनीहरूले मिसाएर उनीहरूले त्यसलाई मेरो छालाको रङ जस्तो बनाइदिन्छन्। तपाईँलाई त अब दुई तिनवटा नमिसाइ जुन थियो सेतो ल्याप्प ल्याप्प लगाइदिन्छन्।
डक्टरले त जुन गोरो त्यही लगाइदियो नि। अब भरे त सिजलिङको भ्लगमा हेरेको है, म आफै तर्सेँ
मैले नि अझ देखिरहेको थिएँ।
धन्न। अनि पुसेर आयो नि। अनि के छ त
सक्यो, अब कहिले एडिटिङ सिद्धिन्छ, कहिले रिलिज हुन्छ। सबैजनाले टिकटक बनाउनु पर्छ है। ए म देखाइदिउँ,
ल हेरौँ न
वेट, के देखाउन आँट्यो भने त्यो थोरै खिचेको थियो क्या, एउटा एक लाइन खिचेको थियो, त्यही लाइन चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। सबले टिकटक बनाउनु पर्छ है।
के हो त्यता त खत्रै छ त दाजु, खत्रै छ बाबु, खत्रै छ। अब केही छैन, हामी पनि खत्रोका खेलाडी। यस्तो हो, राम्रो छ जे होस्। अब बेबोले पनि एक्टिङ पनि गर्न थालिसक्यो, बेबोले राम्रो लाग्छ मोडलिङतिर। डक्टरको भने जस्तै सब कुरो ठिक छ, अब नाचे बनाउनु पर्छ अरे। अस्ति कस्तो डक्टरले अँ सबै कुरा ठिक छ तर मेरो अगाडि हाँस्छ भनेर। अब फेरि यो डक्टरले दाँतकै कुरा गरेर
क्या त डाक्टर दाजुलाई फेरि म देख्ने बित्तिकै दाँत बना होइन, फ्रीमा बनाइन्छ भने त म त गएर मुख थापिदिन्छु ए गरेर, पैसा तिरेर चाहिँ म बनाउने वाला छुइनँ फेरि।
यहाँ सुन्न, यहाँ सुन्न हो, यहाँ सुन्न दाजु चाहिँ कहिले जाने लु भन्नु, कहाँ जाने? यस्तो हो नि त बेबो, सुन न, जस्तै चटपटेवालाहरूले यो मुर्रैहरू देख्यो भने उनीहरूले ओहो यसले कति चटपटे बनाएर बेच्थे भन्ने हुन्छ होइन। अनि डक्टरहरूलाई त्यस्तै त हो नि, ओहो कति भरिदिन्थ्यो होला भन्ने होला नि, भरिदिइहाल्छ नि यार।
होइन त्यही त, अब डाक्टर दाजुले होइन गिफ्टको तौरमा मेरो दाँत भरिदिनुहुन्छ नि, it's okay, म गएर हि गरेर थापिदिन्छु।
यसो गरौँ नि त, तिम्रो दाँत त मै भरिदिन्छु कि, आऊ मैले सिकिसकेको छु आधी उधी लगभग लगभग। त्यो ठ्याक्क के गर्ने भन्दाखेरि फोर्सेपले ठ्याक्क खोल्ने अनि खसी काटेको बेलामा स्वाट्ट मिल्ने दाँत छानी लगाइदिइहाल्ने। अब सुन न बेबो, अब अर्को डेन्टल क्याम्पमा चाहिँ टाइम मिलेछ भने जानुपर्छ है,
ल ओके, म त यहाँ दाँतमा मोती पनि हाल्नुपर्ने, डाक्टरसँग अस्ति सल्लाह गरेको, एक दिन मोती लिएर डाक्टरको दोकान नगई भएको छैन।
किनभने एक्लै किराना पसल
डाक्टरको दोकान हो।
आऊ न त्यहाँ चाहिँ मिलाएर चाहिँ हामी सुपर ग्लुले टालिदिन्छौँ नि।
म एउटा सानो पत्थर मोती लिएर जान्छु, यहाँ टाँस्देऊ डाक्टर भनेर, तपाईँ लभवाला चिज केक लिएर आउनु।
ए म चिज केक लिएर आउँछु नि त, तिमीले अस्ति खान पाएनौ नि है। हो म त्यो चिज केक सुन न, आज डक्टर कस्तो भन्दा काठमाडौँ जान आँटेको होइन, अनि मलाई पनि हिँड भन्दै थियो। अनि मैले त्यस पछाडि मैले के भने भन्दाखेरि काठमाडौँ चाहिँ म जान भ्याउँदिनँ भने, त्यसो भए चिज केक चाहिँ खुवा नि त भन होइन। अनि चिज केक खुवाउन मैले फोन गरिहालेँ, भरे लास्टमा दुईवटा मात्रै रहेछ उब्रिएको, दुईवटा मात्रै ऊ राखिदिनुलाई, अनि खाएर गयो डक्टर।
अन्तिम बिदाई त मस्त भएछ त अनि।
मस्त मलाई भयो नि।
कहिले आउनुहुन्छ अरे डाक्टर चाहिँ?
डाक्टर अब भोलि काम सकेर पर्सि भोलि बेलुकै फर्किन सक्छ त्यो, त्यसको
डाक्टर आउने बित्तिकै म दाँत घोच्न गइहालेँ।
फेरि
डाक्टरको इच्छामा दाँत बनाइयो, बेबोको इच्छामा होइन, डाक्टरको इच्छामा दाँत बनाइयो।
तर दाँत चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि तिम्रो लगभग लगभग बनाएको चाहिँ राम्रो क्या, त्यो पछि दाँतलाई समस्या हुँदैन क्या, अरू असरहरू हुँदैन नि त,
के क्याप त लाउने होला नि,
भर्ने नै पनि हुन्छ नि त।
भरे सुहाएन भने यत्तिकै राम्रो देखे जस्तो लाग्छ।
होइन सुहाउन नसुहाउने त के हो त, क्याप लाएर काट्ने होइन होला नि त। हेरौँ न बुझौँ के कसो भन्दो रहेछ होइन। यहाँको डाक्टर ठुल्ठुलो डाक्टर, अब हाम्रो डाक्टरले त हुँदैन, अलि ठुलै डाक्टर चाहिन्छ त्यो, यसले त उखाल्न मात्रै जान्न भरे यसले त उखाल्न पर्छ भन्यो भने त लफडा हुन्छ कि, अर्को ठुलो ठुलो डाक्टर हुन्छ नि त भर्ने नै।
उकालो बेसी पैसा भन्यो भने त फेरि म त टाँसेर आउँदिनँ, दाँत सफा गर्छु आउँछु।
पैसा त दाँत सफा नगर, दाँत सफा चाहिँ हाम्रो मिसिन आउँदैछ कि। दाँत सफा त फेरि दाँत सफा पैसा लाग्दैन। मेरो त अब महिनामा दुई खेप जति दाँत, महिनामा धेरै त दुई हुन्छ, महिनामा एकचोटि दाँत अब सफा स्केलिङ टक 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 मेसिनै आउँदैछ क्या हाम्रो, अब बोकेर हिँड्ने खालको। अनि
फेरि त्यो नयाँ मेसिनले नि गरौँला नि।
होइन नयाँ मेसिनले उद्घाटन नै तिम्रो दाँतबाट गर्ने अब सफा चाहिँ। खोइ किन हो गाउँले दाइ साह्रै मनपर्ने अरे, खोइ अब त्यस्तै हो के गर्छ।
अब हेन्सम भएपछि त अब यतिको त पाइयो।
Thank you. अब यस्तो क्या साथीहरू, यो तराईमा कलको पानी कस्तो हुन्छ भन्दाखेरि खाएपछि चाहिँ नि एकैचोटि लाग्छ कस, त्यसबाट नो खसखस
बुझ्दैन मेरो मर्म, भेट्दै पछि बोला बोला भन्छन् मलाई।
भोला ज्ञान।
डाक्टरलाई मैले एक हप्ता मेरो घर लगेर राखेँ भने मेरो पीडा मर्म सब बुझ्छन्।
सुन्न डाक्टरले सुन्न, तिमीहरूको घरमा डाक्टर राखेर डाक्टर चिनिँदैन क्या, पिम्पलले पिम्पल आएर कलको पानीले त नि कसैलाई कसैलाई पिम्पल पो आउँछ त,
ए मान्छेको लुगा, कलेजको सेतो सर्ट,
गोल्डन कलरको हुन्छ यार हो, त्यो त मलाई थाहा छैन।
अनि बुझ्दैन मेरो मर्म कसैले।
एउटा
ओहो सिजलिङ र डाक्टरको बिहे गरिदिन पर्यो कसम भनेको। बिहा गर्ने पैसा भएको भए म फेरि मेरो बुढासँग अझै एकचोटि बिहा गरेर यस्तो खतरा फोटोसुट गर्थेँ। मेरो बिहेको मैले फिल्म बनाउँथेँ एउटा, सम्पूर्णलाई देखाउँथेँ मैले। आफ्नै गर्ने पैसा छैन, अब यो डाक्टर र सिजलिङको के बिहा गरिदिनु मैले। तर यदि तपाईँहरूले पैसा डोनेसन गर्नुहुन्छ भने मैले गरिदिन्छु फेरि, त्यो चान्चुनेले हुन्न।
अब
कम्तीमा पनि 20 लाख। को हो मान्छे, कसको बिहे हुँदैछ? डाक्टर सिजलिङ, त्यही अनुसारको बिहा त गराउन पर्यो नि त। दुनियाँले इतिहासले याद राख्न पर्यो त्यो बिहा।
म त कस्तो कन्यादान दिएको वाला भाइ सायद रुम क्या एकछिन। दाइ बेबोलाई मिस गरेको छु भन्दै न, सबैजनाले मिस गर्नुहोस् है। अब के गर्नु, भाइरसले अब मिस मात्रै गर्न दिन्छ, भाइरसले मारेर फेरि लभ गऱ्यो भने
तपाईँलाई चुप्पा दिन्छु त।
यत्तिको चाहिँ हुनुपर्छ। तिमीहरूले अरू जे भए पनि 600 जनाले पनि डबल ट्याप चिन्ह हान्ने रहेछु, म त अब सुतम क्या एकछिन।
600 जनाको कुरा गर्नुहुन्छ, यो 3000 मान्छे के हेरेर बसेको
धन्नै छिटो
होइन? तिमीहरू उहाँ होइन, तपाईँहरू मान्यजनहरू ट्याप ट्याप तिन तिनको कति त 3 3 3 9, 9000 त ट्याप ट्यापै मात्र हुन पर्ने, तर 3000 पनि ट्याप ट्याप छैन। कस्तो आफ्नै अनुहारमा थुक्नु हो जस्तो मलाई त रिस उठ्यो।